सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
हुन्छ, म अलिकति यो सन्दर्भमा चाहिँ नि एउटा सानो मुन्दुम पनि छ, होइन? मैले चाहिँ फिल्डमा हेरेको चाहिँ यो धुलाबारीको छेउमा एउटा नगरडुब्बा भन्ने ठाउँ छ। त्यहाँ नेम्बाङ र चाहिँ धिमालहरूले चाहिँ नरा काटेर अंशबन्डा गरेको भन्ने एउटा मिथ छ। अनि अब मास्तिर चाहिँ नेम्बाङ भयो, तलतिर लेम्बाङ भयो भन्ने एउटा छ। र अर्को चाहिँ माखिम थर चाहिँ धिमालहरूमा पनि छ र चाहिँ माथि पहाड चढ्ने चाहिँ लिम्बू माखिम भयो, तल रहने चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ धिमाल माखिम भयो भन्ने कुरा पनि छ। यसमा यो मुन्दुम चाहिँ लिम्बूको माङ्गेना मुन्दुममा चाहिँ जब चाहिँ नामगासी लागासी नामगासी तेम्बेबाट चाहिँ उकालिन्छन्, त्यतिखेर 12 भाइको चर्चा छ। त्यो 12 भाइको चर्चा हुँदाखेरि यो धिमाल र थारूहरूको कुरा आउँछ। म मुन्दुम चाहिँ थोरै यहाँ पढेर तपाईँहरूलाई सुनाइदिन्छु है। खुन्चीको पेली बान्छ थामारेको मेबातुरो थामा मारेको आम्बी खिनीको लाचे या नाम्चे या चेके जोगिरो हातो वसा बेगेमो थोलाम बेगेमो सभा खुन्ची 12 भाइको थुप्सुङ सासिनी हातो ओसा थोलाम सासिनीले खामुको तेलारेको याको चेप्नु माग्नुको ओसा ललाम मबेरो थारू गेपमा धिमाल खुन्ची भनेर थारू गेपमा धिमाल खुन्ची भने चाहिँ यो मेयाक्तेआङ सभायामो वसायो लम मेबोतेआङ्ग यो मेयाक्तेआङ खन्ग हो हो फिपिक मेलोरेर भन्ने छ। खामो खानी ओसा थोलाम मेबेरो आल्ल थाबु दाङमा कुसिङ दाङमा पोक्ला केपमा लुङलाङ दाङमा भनेर थारू र धिमालहरूको चाहिँ माङ्गेना मुन्दुममा चर्चा छ लिम्बूसँगको।
अलिकति नेपालीमा अलिकति भनिदिनुहोस् न, अरूले बुझ्दैन, होइन?
यो चाहिँ कस्तो भनेदेखि जब यो चाहिँ लिम्बूहरूको माङ्गेनाको चाहिँ मुन्दुममा अब सबै लिम्बूको आउँछ आउँदैन, यो चाहिँ आङबुवाङहरूको चाहिँ माङ्गेना मुन्दुम आङबाङहरूको मैले हेरेको हो। त्यो रेकर्ड गरेर त्यसको ट्रान्सक्राइब गर्दाखेरि चाहिँ मैले यो चाहिँ भर्खरै ट्रान्सक्राइब गरेको। त्यसले गर्दाखेरि यो चाहिँ हेर्दाखेरि चाहिँ जब लाकासी नामकासी तेम्बे भनेको अहिलेको काशीकै कुरा आउँछ र त्यहाँ चाहिँ एउटा घटना घट्छ। त्यो घटना चाहिँ के घट्छ भने त्यहाँ पानीको अभाव हुन्छ। पानीको अभाव हुँदाखेरि चाहिँ त्यहाँ के हो भनेदेखि एउटा मान्छे पानी निस्किन्छ भन्ने कुरा हुन्छ र त्यहाँ नरबलि दिन्छ। नरबलि दिँदाखेरि चाहिँ अब बिहान उज्यालो भाली बास्ने भन्दा अगाडि नै त्यहाँ चाहिँ नरबलि दिनुपर्छ भन्ने कुराहरू हुन्छ र त्यो नरबलि दिने बेला चाहिँ स्वाट्टै एउटा मान्छे कुदेर आउँछ, त्यसलाई चाहिँ दिनुपर्छ, त्यसलाई चाहिँ काट्नुपर्छ भनेर चाहिँ त्यो कुरा हुँदाखेरि त्यहाँ नरबलि दिन्छन्। तर नरबलि दिँदाखेरि चाहिँ उनीहरूले आफ्नै बाउ काट्छन् क्या। त्यहाँ बाउ काटेपछि चाहिँ अनि भरे पो चाहिँ यसो हेर्दाखेरि त अब पानी पनि उम्रियो, पानी पनि खाए। अनि पानी खाएर चाहिँ यसो हेर्दाखेरि त बाउको टाउको देख्छन् र अनि त्यहाँबाट चाहिँ तिनीहरू चाहिँ बाटो लाग्छन्। बाटो लागेर उनीहरूले माथि चाहिँ आमालाई त्यहाँ अलि माथि आएपछि आमालाई भेट्छन् र सोध्छन् यस्तो यस्तो भयो भनेर भन्दाखेरि लोधिमाले चाहिँ लाजे ए नाम्चे ए गाइजुगुम भनेर चाहिँ एकदम ठुलो अपराध गर्यौ, तिमीहरू माथिल्लो बाटो जाऊ भनेर चाहिँ बाटो लाउँछन्। यिनीहरू चाहिँ 12 अनि 12 जना हुँदाखेरि चाहिँ अब माथि आउँदाखेरि चाहिँ बाटो छन्। त्यहाँ चाहिँ अब चाहिँ थारू केमा धिमाल खुन्ची भनेर थारू धिमालहरू चाहिँ तलै रहन्छ चाहिँ अब सुसेल्ने होइन, चाहिँ हो गर्ने त्यो चाहिँ अब हाम्रो जस्तो यहाँ चाहिँ अब अहिले त निकै चेन्ज भयो होइन। अब त्यहाँ चाहिँ युद्धमा अथवा चाहिँ च्यानमा जाँदा इहु गर्ने, हो फिक फिक गर्ने त्यस्तो चाहिँ ट्रेडिसन चाहिँ परम्परागत ऊ चाहिँ त्यस्तो रहेछ। त्यहाँ हो फिक फिक गर्दै चाहिँ होइन चाहिँ कराई सुसेले त्यो चाहिँ केराको थाम काट्दै होइन चाहिँ माथि चाहिँ अब आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसलाई याको चेप्नु भनेर चाहिँ होइन चाहिँ फाङ्ग चेप्नु चाहिँ यसरी चाहिँ काट्दै आउँदाखेरि केराका बोटहरू चाहिँ काट्दै आउँदाखेरि रहे र चाहिँ अब के अरे चाहिँ त्यो लिम्बूहरूको समूह चाहिँ फेरि चाहिँ अब माथि होइन अगाडि लागेर यता विजयपुरतिरको बाटोतिर आउँछन्। विजयपुरबाट चाहिँ माथि तपाईँको चाहिँ तमर यो चाहिँ मूलघाट साइडतिर जान्छन् अनि मूलघाटबाट फेरि निस्केर चाहिँ उता तम्बरगढतिर पछ्याउँछन्। यस्तो कुरा चाहिँ यहाँ चाहिँ आउँछ। अब यो कुरा चाहिँ अब अघि मैले हात सुरुमै उठाएर चाहिँ हाम्रो केदारजीलाई तपाईँहरूकोमा यो चर्चा छ कि छैन, यस्तो चाहिँ आउँछ कि आउँदैन भनेर चाहिँ सोध्न खोजेको थिएँ। तर अब लिम्बूको मुन्धुममा चाहिँ त्यो चाहिँ प्रष्टै आउँछ, प्रष्टै आएको भेटियो अहिले चाहिँ यो मुन्धुम ट्रान्सक्राइब गर्ने क्रममा। त्यसले गर्दाखेरि अब यो चाहिँ पहिलाको समयमा अब यो कुरा चाहिँ मैले त्यो केदारजीलाई मैले चाहिँ तपाईँहरूको चाहिँ त्यसमा चाहिँ कस्तो आउँछ, लिम्बू धिमाल याम्फू आठ परिवारलाई चाहिँ च्याब्रुङ नाचले एउटा च्याब्रुङ संस्कृतिले चाहिँ एक जोड्ने रहेछ। त्यो चाहिँ आठ परिवारले पनि च्याब्रुङ नाच्ने, याखाले पनि च्याब्रुङै नाच्ने, धिमालले पनि च्याब्रुङै नाच्ने, लिम्बूले पनि च्याब्रुङै नाच्ने, याम्फूले पनि च्याब्रुङै नाच्ने। यसरी चाहिँ यो बेल्टमा चाहिँ यतिवटालाई चाहिँ यो चाहिँ त्यो यो च्याब्रुङ संस्कृतिले चाहिँ च्याब्रुङ अथवा केलाङ संस्कृतिले चाहिँ सङ्ख्यामा तलमाथि होला। धिमालले चाहिँ एउटा बजाएर चाहिँ नाच्ला, लिम्बूले चाहिँ होइन 10वटा चाहिँ 6वटा राखेर नाच्ला अथवा आठ परिवारले 3टा नाच्ला, त्यो सङ्ख्यामा तलमाथि हुनसक्छ। तर नाच्ने स्टेपहरूदेखि लिएर चाहिँ त्यो च्याब्रुङको संस्कृतिले चाहिँ एउटै बनाएको चाहिँ मैले चाहिँ देखाएको छु। अब त्यो प्रकारको चाहिँ स्टडी चाहिँ अब त्यो भएको छ कि छैन अथवा धिमालहरूले कसरी सोचिरहेका छन् भन्ने कुरा चाहिँ मेरो जिज्ञासा थियो। अघि अब चाहिँ यो तल रहने लेम्बाङ, माथि चढ्ने नेम्बाङ र तल अब चाहिँ रहने माखिम, तल रहने धिमाल माखिम, माथिले चढ्ने अब चाहिँ लिम्बू माखिमको त्यो कुरा रह्यो। त्यो बारेमा चाहिँ अब लिम्बू र चाहिँ धिमालको चाहिँ सामिप्यता अब हुन त अहिले सबै मान्छे फुटाउनुतिर जुटाउने भन्दा पनि फुटाउनेमै मात्रै लागेको देख्छु। तर अब चाहिँ अबको स्टडीहरू चाहिँ कसरी मान्छेहरू चाहिँ जुट्न सकिन्छ होइन, अथवा चाहिँ बढी से बढी चाहिँ कसरी नजिक हुन सकिन्छ, के कारणले चाहिँ नजिक हुन सकिन्छ भन्नेतिर पनि अध्ययन चाहिँ हुन जरुरी छ जस्तो लाग्छ। अब उहाँहरूले अघि त्यहाँ चाहिँ माझी वराङको कुरा गर्नुभएको थियो। माझी वराङको कुरा चाहिँ अब धिमालले गरिरहेछ भने त्यहीँदेखि तल्लोपट्टि बस्ने सन्थालहरूले चाहिँ माझी हरामको कुरा गर्छन्, जो चाहिँ उनीहरूको चाहिँ ट्रेडिसनल इन्स्टिट्युट हो होइन। सन्थालहरूको ट्रेडिसनल इन्स्टिट्युट चाहिँ परम्परागत संस्था माझी। अब चाहिँ धिमालको चाहिँ माझी वराङ भन्ने अघि होइन केदारजीको प्रस्तुतिमा चाहिँ देखियो होइन। त्यसले गर्दाखेरि सन्थाल र धिमालको बिचमा पनि अलिकति साम्यता छ कि होइन, त्यो बारेमा अथवा चाहिँ त्यसको बारेमा चाहिँ कस्तो के कति अध्ययन गर्नुभएको छ केदारजीहरूले, त्यो चाहिँ मेरो चाहिँ अघि जिज्ञासा थियो, त्यो थियो। अब अर्को चाहिँ पछिल्लो चाहिँ त्यो स्वायत्त क्षेत्रको प्रेजेन्ट गरिरहँदाखेरि स्वायत्त क्षेत्रको यहाँहरूको क्लेम कति हो होइन, त्यहाँ अबको चाहिँ पछिल्लो चाहिँ अबको चरण भनेको चाहिँ हामी लिम्बूले याक्थुङ लाजेको कुरा गर्ने हो। याक्थुङ लाजे अब चाहिँ लिम्बुवानको कुरा गरिरहँदाखेरि हिजो लिम्बुवानले चाहिँ अब 17 थुम सबै समेट्ने, 9 जिल्ला समेट्ने होला। अब याक्थुङ लाजेको कुरा गर्दा चाहिँ अथवा लिम्बुवानभित्र चाहिँ याक्थुङ लाजेको स्वायत्तताको अभ्यास गर्दाखेरि त टेरिटोरीको कुराहरू हुन्छ। टेरिटोरीको कुराहरू चाहिँ हुँदाखेरि चाहिँ धिमालको क्लेम चाहिँ कति हो भन्ने कुरा चाहिँ एउटा जिज्ञासा पहिला पनि अलिकति वर्कआउट त गरेको तर प्रश्न भएन। जस्तो अब चाहिँ लेटाङ चाहिँ धिमाल थलो माथि राजा रानीमाथि छ, अब लिम्बूहरूको किपट पनि ती पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो टेरिटोरियल कन्फ्लिक्टहरू हुनसक्छ। अनि पर्तेर अब चाहिँ मेचेहरूको मेची नगरपालिका भयो भने अब त्यहाँदेखि यता बिचको जुन चाहिँ माथि फाकफोकथुमले सिन्चित गरेको यता धरमपुर लगायतका क्षेत्रहरू, बिर्तामोड लगायतका क्षेत्रहरू, कमल गाउँपालिका लगायतका क्षेत्रहरू चाहिँ त्यो किपटले सिन्चित गरेको। अब धिमालहरूको चाहिँ अब दमक र चाहिँ उर्लाबारी नगरपालिका होइन चाहिँ सिँगै होइन चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ क्लेम पुग्ने आधार क्षेत्र पुग्ने स्थिति देखिन्छ। तर अब अहिले चाहिँ बढी से बढी चाहिँ क्लेम गर्ने कुरा पनि छ, तर बढी से बढी क्लेम गर्दाखेरि जनसङ्ख्या चाहिँ कम भएर फेरि चाहिँ प्रतिनिधित्व चाहिँ हाम्रो बालकृष्ण सरहरूले भने जस्तै चाहिँ चुनाव चाहिँ अर्कै मान्छेले जित्छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै अहिले टेरिटोरियल अथवा यहाँहरूले क्लेम गरेको क्षेत्र चाहिँ कति हो त्यो बारे चाहिँ यो अगाडिको हामीले धेरै मुभमेन्टहरूमा हामी सँगै रहँदाखेरि पनि त्यो जान्न पाइएन, त्यो लिटरेचरहरू पनि देखिएको छैन। अनि अब पछिल्लो पहिला चाहिँ सुरु सुरुमा संविधान बनाउने कुरामा हामीले धेरै धेरै लामो ठुलो ठुलो क्षेत्र चाहिँ को कुरा गऱ्यौँ, तर अब चाहिँ चुनाव जित्न कसरी सकिन्छ त, मेजोरिटी कसरी हुन्छ त भन्ने कुराहरूलाई ध्यान राख्दाखेरि चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ ठाउँमा आउनुपर्ने रहेछ। त्यसरी चाहिँ याक्थुङ लाजीको कुरा गर्दा याक्थुङहरूले जतिसुकै कुरा गरे पनि चाहिँ 10वटा थुम मिक्लुक र 24 जोड्ने हो भने 10वटा थुम लिम्बूहरूको हो, बाँकी चाहिँ अब चाहिँ धिमालको, थारूको, माथि आठपरियाको, उता माथि खालसालीको, माथि याम्फू, लोहोरुङ चाहिँ तपाईँको याखाहरूको, अनि यता चाहिँ रोङहरूको अथवा मेचेहरूको मेची नगरपालिका आदि इत्यादि लिम्बूहरूले छोडिदिए भनेदेखि लिम्बूहरूले चाहिँ त्यो सबै चाहिँ आफ्नो स्रोत साधनमा चाहिँ आफ्नो पकड राख्ने जस्तो कुरा गरेनन् भने तपाईँ हामी सबै मिलेर चाहिँ एउटा उसमा चाहिँ पुग्न सक्छौँ र चाहिँ यो चाहिँ स्वायत्तताको अभ्यास, स्वशासनको अभ्यास, आत्मनिर्णयको अधिकारको अभ्यास र यो यही संविधानको बिचमा रहेर पनि हामीले चाहिँ इन्टरटेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यति राखेँ। र मेरो चाहिँ त्यही जिज्ञासा चाहिँ केदारजीलाई त्यही हो, एउटा चाहिँ माझी हडाम र माझी वरङ, माझी वरङ र सन्थालको माझी हडाम पर दुईटा संस्था हुन्, त्यसले गर्दाखेरि यी दुईटैको बिचको सामीप्यता के? अर्को चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ लिम्बूको चाहिँ मुन्धुममा त देखियो, च्याब्रुङ संस्कृतिले पनि चाहिँ होइन नजिक बनाएको देखियो, धिमालको चाहिँ अध्ययनमा लिम्बूसँगको सम्बन्ध के, त्यो एउटा जिज्ञासा। अनि यो टेरिटोरीको कुरा चाहिँ तपाईँहरूले चाहिँ होइन अहिले के सोचिरहनु भएको छ? पहिला त अब धेरै ठुलो क्षेत्र ओगट्न पाए हुन्थ्यो, धिमालले पनि पर चाहिँ मेची खोलासम्म नदीसम्मकै कुरा गर्न पाए हुन्थ्यो जस्तो कुरा थियो, लिम्बूले पनि जलालगढसम्मै तलको कुरा गर्न पाए हुन्थ्यो भन्ने थियो। अहिलेको चाहिँ स्थिति चाहिँ के छ, तपाईँले कसरी सोचिरहनु भएको छ, त्यति कुरा राखे केदारजीलाई। अलि लामो भयो सर यही सबैजनालाई।
रिसर्च गर्ने लामै भन्छन् नि।
धन्यवाद छ, धन्यवाद छ दाइलाई। निकै अब यहाँ अहिले हामी धिमालहरूले, हामीले जातीय संस्थाले पनि धिमाल स्वायत्त क्षेत्रको टेरिटोरी कति हुने कति राख्ने भन्ने विषयमा सामान्य खाका चाहिँ बनाएको थियौँ। पहिला तपाईँले भने चाहिँ अलि लार्ज खालको नै बनाएका थियौँ, अब त्यसरी चाहिँ हुँदैन भन्ने पनि महसुस चाहिँ भएको छ। क्लेम गर्ने सन्दर्भमा त पहिला माथिल्लो हुलाक मार्ग भनेर भनिराखेका थियौँ, अनि लाकुरी भन्ज्याङ भन्ने ठाउँदेखिको यो बिचको भागलाई धिमाल स्वायत्त क्षेत्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले आवाजहरू चाहिँ उठाएको हो। र अब अहिले पछिल्लो चरणमा हेर्ने हो भने धिमालहरूको बसोबास भनेको चाहिँ इटहरी नगरपालिकामा जनसङ्ख्याको हिसाबले हेर्ने हो भने कति पनि छैन, विराटनगरमा थोरै छन्, सुन्दर हराइचामा दुईटा गाउँ बस्तीहरू छन्, अलिक ठुल्ठुलो होला त्यहाँनिर लाग्छ। बेलबारीमा हो अलिकति ज्यादा भनेको धिमालहरूको 16वटा गाउँ कि 17वटा गाउँ चाहिँ बेलबारी नगरपालिकामा छ, अलिकति ज्यादा जनसङ्ख्या भएको। त्यो पछाडि काने पोखरी गाउँपालिका मोरङको, अनि त्यसपछि पथरी, त्यसपछि उर्लाबारी, र झापाको त तपाईँको दमक नगरपालिका कमल गाउँपालिकामा तल्लो बेल्टमा हुनुहुन्छ, र झापाकै मेची नगरपालिका, बुद्ध सन्ती गाउँपालिका, अर्जुनधारा र बिर्तामोड नगरपालिकामा छ, त्यही पनि मेजोरिटी छैन। त्यसले गर्दाखेरि अब हामीले क्लेम गर्ने चाहिँ अब अहिले जनसङ्ख्यालाई हेरेर क्लेम गर्ने हो कि अब ऐतिहासिक पृष्ठभूमिलाई हेरेर क्लेम गर्ने हो, यो चाहिँ अब कन्फ्युजनै छ। यो विषयमा अझै छलफल र बहस गर्नुपर्छ होला भन्ने मलाई लागिराखेको छ। तर पनि हाम्रो संस्थाले चाहिँ अहिलेसम्म निर्णय गरेको चाहिँ माथिल्लो हुलाक मार्ग र लाकुरी भन्ज्याङको तल्लो दक्षिणी भाग, जो अघि तपाईँले लेटाङ पनि पर्छ त्यसमा, र अब लेटाङको इतिहास त एक खालको छँदैछ। लेटाङको त धिमालहरू जतिको नजिक इतिहास सायद कसैले पनि कुनै समुदायको पनि देखिन्न। अब लेटाङ धिमाल शब्द नै हो र लेटाङमा भएको जति पनि गाउँहरू छ, ठाउँहरू छ, त्यो धिमाल भाषाबाट राखिएको छ। अब तपाईँ कीर्तिमान फडानी, अब कीर्तिमान धिमालकोले फडानी गरेको गाउँ हो। कमलपुर भन्ने छ, कमल धिमालले फडानी गरेको हो। लोक्राझार भन्ने छ, धिमाल, त्यो धिमालहरूको शब्द हो, एउटा जनावर हो त्यो, हैन। चाहिँ तपाईँको गुवाबारी भन्छ माथि, त्यो अब धिमाल शब्द हो। त्यो ताका समयमा धिमालहरूको बस्ती चाहिँ लेटाङ, अहिले लेटाङको नगरपालिकामा छ्याप्पै थियो। र अब धिमालहरूको अलिकति ऐतिहासिक थलो भनेको चाहिँ हामीले राजारानीलाई लिएका छौँ। त्यहाँ राजारानी चाहिँ महत्त्वपूर्ण ऐतिहासिक थलो हो। त्यहाँ हामीले हरेक वर्ष आजभोलि पूजा गर्न थालेका छौँ र त्यसले गर्दाखेरि हामी अहिले धिमालहरू माथि उक्लेको हाम्रो पृष्ठभूमि बोकेको ठाउँ भनेको राजारानी। र हाम्रो कमल दाईले चाहिँ त्यो धनकुटाको राजारानी र यो लेटाङको राजारानीसँग चाहिँ सम्बन्ध छ भनेर धेरै ठाउँमा चाहिँ बोल्नु भएको छ। त्यसको ब्याकअप त अब अझै खोज अनुसन्धानकै क्रममा हो भन्ने मलाई लाग्छ। र अब चाहिँ स्वायत्त क्षेत्रको कति क्लेम गर्ने भन्ने विषयमा लगभग लगभग यति कुरा राख्दाखेरि हुन्छ होला भन्ने लाग्छ। र जहाँसम्म ढोल च्याब्रुङको विषयमा त अब धिमालहरूको अलिकति साइजमा ठुलो मात्रै होला भन्ने लाग्छ, नाच्ने तौर तरिकामा फरक होला। अब माथि पहाडमा नाच्ने र तराईमा नाच्ने स्वाभाविक रूपमा झरिसके पछाडि फरक त भइहाल्छ। त्यो ढोलले चाहिँ अब राई लिम्बू चाहिँ तपाईँको आठपरियालाई समाउँछ, लगायत को कोले ढोल बजाउँछ अथवा च्याब्रुङ बजाउँछ, त्यो ढोलले एउटा सांस्कृतिक रूपमा चाहिँ एकता चाहिँ गराउँछ, त्यसमा विमति छैन। र अब यो माझी वाराङ र माझी हराम, अब हामी यता चाहिँ मोरङमा आइसके पछाडि कतिपय शब्दहरू चाहिँ यतैको चाहिँ जातिहरूको अथवा यतैको जातिहरूले पनि धिमाल शब्द प्रयोग गरेकोहरू छन्। त्यसले गर्दाखेरि त्यो संस्कृतिमा पनि त्यो आउला। जहाँसम्म माझी वराङ अब सन्थालमा चाहिँ कस्तो सिस्टम छ मलाई थाहा छैन। धिमालहरूमा चाहिँ अब इम्मेमोरेबल, अब यो मैले अब हाम्रै अग्रजहरूले पनि यो माझी वराङ सिस्टम पहिलेदेखि आयो, उहाँहरूलाई पनि थाहा छैन। ठ्याक्कै यसको डेट नभएकोले गर्दाखेरि यो चाहिँ अब हाम्रो पुर्ख्यौली एउटा संस्थै हो भन्ने मलाई लाग्छ। र माझी वराङ भनेको अब एउटा न्याय दिने व्यक्ति जस्तो पनि हुन्छ र न्यायमूर्ति पनि हो भन्ने लाग्छ। र अब धिमाल भाषामा चाहिँ बिचमा बसेको चाहिँ मान्छे अथवा घर जसले सबैलाई प्रोटेक्सन गर्छ त्यो हिसाबले पनि हेर्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ माझी वराङसँग चाहिँ धिमालहरूको ठ्याक्कै सबै चिजहरू गाँसिएको हुन्छ, न्याय, संस्कृति। त्यसले गर्दाखेरि हामीसँग चाहिँ यस्तो खालको रिलेसन छ। अब सन्थालहरूको माझी हरामको विषयमा चाहिँ मैले सुनेको मात्रै छु, त्यो विषयमा मैले सायद अध्ययन गर्नु पाएको छुइनँ होला, मेरो कमजोरी रह्यो होला भन्ने लाग्छ। र अघि तपाईँले भन्दै हुन्थ्यो त्यो लिम्बूको त्यो उसमा के अरे त्यो सन्दर्भ ल्याउँदै हुन्थ्यो, त्यो सन्दर्भसँग चाहिँ त्यो बाउ काटेको सन्दर्भसँग चाहिँ अहिलेसम्म मैले त्यस्तो पाएको छुइनँ, हुनसक्छ, तर त्यो खोज र अनुसन्धानकै क्रममा छ होला। र अब हामी पनि अब अलिक ज्यादा पोलिटिक्सतिर लागेको कारणले गर्दाखेरि हाम्रो आफ्नै यी चिजहरूसँग हामी आफैले अब समय दिन नसकिराखेको अवस्था हो। अब पछिल्लो चरणमा अब सोम सरले यो विषयमा धेरै लेख्नु भएको छ र यो विषयमा के सन्दर्भ आउँछ भने उहाँले बताउँदाखेरि हुन्छ पनि भन्ने मलाई लाग्छ। र करिबन यति भन्दाखेरि हाम्रो कमल दाईको कुरासँग चाहिँ उहाँले उठाउनु भएको विषयवस्तुसँग चाहिँ मेल खान्छ होला कि भन्ने लाग्छ मलाई। मैले यति भने।
हस्, धन्यवाद। अरू साथीहरूलाई
यहाँ डाक्टर सोम धिमालज्यूले यहाँ हात उठाउनु भएको छ हैन, त्यो चाहिँ भर्चुअल हात हो, उहाँ पक्का हो भने लु केही भनिदिनुहोस् न त।
हजुर, पुनः एकपल्ट सबैलाई सेवारो सेउपाखा, धेरै समय गइसकेको छ। यो हाम्रो प्रस्तोता केदार भाइले धेरै कुरा राखिसक्नुभयो। एउटा यो थरको विषयमा धेरै लामो चर्चा पनि कमल दाईदेखि लिएर धेरैले गर्नुभयो। एउटा अलिकति तपाईँहरूलाई म छोटो सुनाउँछु। मैले मेरो चाहिँ रिसर्च पनि पिएचडीको धिमाल भाषा र संस्कृति भएको हुँदाखेरि अब धेरै कुराहरू जोडेको हुँदाखेरि म अलिकति थर चाहिँ त्यहाँ कमल दाईको उठाउनु भएको थरलाई चाहिँ धिमालमा एउटा गाना छ। कस्तो गाना छ भन्दा, जारे जारे सोना ठाकुर राजा नेलाइको द्यालङ आबाको टेलोङ चानचुम्ते लोगा। यो चाहिँ कल्चरल एउटा कस्तो छ भन्दा चारवटा बुवाको 10 जना छोराछोरी लिएर हामी आयौँ भनेको यो गानाले चाहिँ अब पक्कै पनि हाम्रो किराँती दाजुभाइहरूबाट छुट्टिँदाखेरि आएको चाडा बुवाको 10वटा छोराछोरी लिएर आयौँ भन्ने खालको गाना छ। यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भन्दा धिमालको थर चाहिँ त्यो चाडा बुवा को को हुन् त भन्दाखेरि पहिलो बाउकोबाट चाहिँ धिमालमा पछाडि गएर थर बन्ने चाहिँ दिङ, दोङ्गे, दोङ्ग्या, एउटा पहिलो बाउकोबाट चाहिँ त्यो छोराहरू बनेको देखिन्छ। दोस्रो बाउकोबाट चाहिँ तेग्रे, तेङमाली, तालिपाहरू त्यो थर बनेको देखिन्छ। अनि तेस्रो बाउकोबाट चाहिँ राथुम, राजथुम बनेको देखिन्छ। चौथो बाउ चाहिँ अरूबाट आएको देखिन्छ त्यो थर चाहिँ। चौथो बाउको चाहिँ जस्तै अब नेम्बाङको चेली एउटा धिमाल अहिले पनि हुनुहुन्छ उहाँ, दयाराम नेम्बाङ लगायत उहाँहरू त्यही कथा भन्नुहुन्छ। नेम्बाङको चेली चाहिँ धिमालले ल्याउनु भएको, पछि उहाँहरूको बिचमा क्ल्यास भएछ, ठुलो वार भएको कुराहरू उहाँले मलाई सुनाउनु भएको थियो। पछि अनि त्यही नेम्बाङको चेलीबाट हुने पछाडि आएको सन्तानलाई चाहिँ लेम्बाङ भनेर थर आएको कुरा हाम्रो दयाराम दाईले मलाई, जुन केदार भाइले अघि धमलिपिको भनौँ न प्रस्तावक दयाराम धिमाल, उहाँले चाहिँ कथा सुनाउनु भएको छ। अब अर्को चेलीबाट आउने थरहरूमा चाहिँ हाम्रो धिमालमा चाहिँ थारूबाट आएको छ। अनि अहिले पनि एउटा थर चाहिँ राज थारू भन्ने धिमालमा छ। अब लेम्बाङबाट आएको लेम्बाङ धिमालमा छ। त्यस्तै गरेर अरू पख्नु है त, यहाँ मैले यहाँ राखेको छु। चौथो भनेको थारूबाट आएको, अब लिम्बूकोबाट आएको थरहरू पनि छन्। अब लिम्बूबाट आएको चाहिँ विशेष गरेर हाम्रोमा एउटा यङयाङ, माखिम, अब तेङमालीलाई एउटा माखिम तेङमाली पनि भन्छ, तेङमाली, म पनि तेङमाली हुँ, तेङमाली थर, अनि योङयाङहरू, अनि लेम्बाङ थर, लिम्बूसँग अलिक नजिकैको थरहरू। यता थारूबाट आएको चाहिँ राजथारू थरहरू छन्। यो एउटा थरको कुरा गरेँ। कमल दाईको विषयमा यति मात्रै भन्यो। अरू किंवदन्ती, मौखिक किंवदन्ती त धेरै छन्, त्यो पछाडि कुनै बेला छलफल गरौँला। अर्को एउटा चाहिँ मलाई एकजना साथीले अघि मुन्धुमको कुरा अलिकति उठाउनु भएको थियो। धिमालमा मुन्धुमको चलन चाहिँ ठ्याक्कै माथि भएको जस्तो चाहिँ छैन, तर यहाँ भोका ओझा भन्छ। भोका ओझा गर्नेले चाहिँ ठ्याक्कै एउटा ढुङ्गा यहाँ राखेर अनि उसले चाहिँ भयभरका खोला नाला शक्तिहरूलाई फलाक्दै तलबाट माथि, माथिबाट तल खोला भएको सबै फलाक्दै उसले चाहिँ जोखाना हेर्छ। त्यो जोखाना हेर्ने बेलामा चाहिँ जसरी अघि कमल दाईले चाहिँ माथि मुन्दुम फलाक्दाखेरि धिमाल थारूको कुरा गर्नुभयो, उहाँले पनि त्यो मुन्दुम फलाक्ने त्यो ओझा हो, हाम्रो ओझा चाहिँ दुई खालको ओझा हुन्छ, एउटा सामान्य जोखाना हेर्ने औषधि गरेर उपचार गर्ने भयो। यो भोका ओझाले चाहिँ भित्र गर्भै राखिदिन सक्ने खालको शक्ति उसँग हुन्थ्यो अरे त्यतिखेर। अब कतिपयको अब बच्चै नहुने, बच्चा नहुँदा के गर्ने त भन्दा भोका ओझा गराएपछि चाहिँ उसले चाहिँ भित्रै गर्भ राखिदिने सक्ने शक्ति चाहिँ उसँग हुन्थ्यो अरे भन्ने मैले चाहिँ फिल्डमा अध्ययन गरेको छु। त्यसमा चाहिँ खास गरेर उहाँहरूले चाहिँ कस्तो भन्दा खोला नाला शक्ति धामी भएभरको सबै फलाक्ने छन्, त्यो चाहिँ मुन्दुमको एउटा पार्ट लिन सकिन्छ होला जस्तो लाग्छ मलाई। अनि इन्ट्रेस्टिङ अर्को खानेकुरा त अघि हाम्रो केदार भाइले भनिहाल्नुभयो। अब मृत्यु संस्कार, अब लिम्बूसँग अलिकति गाँसिएको चाहिँ मलाई लाग्छ मृत्युको कुराहरू, एउटा मृत्यु संस्कार अब गाड्ने चलनहरू लिम्बूसँग र हाम्रो अलिक धेरै नजिकिन्छ होला। एउटा थरको केही लिम्बूको थर र हाम्रो अर्को के हाम्रो मौखिक परम्परा जुन कथाहरू मौखिक कथाहरू छन् त्यो कथाहरूले पनि हाम्रो किराँती दाजुभाइबाट छुट्टिएर तल आएको भन्ने खालका कुराहरू देखाउँछन्। अब माझी हडाम र उसको चाहिँ कुरा लाउर निप्ले 6वटा कि 7वटा गर्दाखेरि एउटा परम्परागत संस्था र प्रथाजनित कानुनको गरेको बेलामा म पनि धिमालको गरेको हुँ। पछाडि मैले त सोसियोलोजीको एमए गर्दाखेरि त यही धिमालको माझी वराङकै विषयमा अध्ययन गरेको हुँदाखेरि यसको विषयमा मैले अलिक डिटेलमै अध्ययन गरेको छु। अब यो माझी, अब यसको चाहिँ टिपिकल्ली मैले चाहिँ इटिमोलोजिकल्ली यसलाई अध्ययन गरेको छु। माझी, मा भनेको चाहिँ नेगेटिभ मार्कर हो धिमालमा, झी भनेको चाहिँ कच्या कुचुक पार्ने, माझी भनेको अन्याय नगर्ने, सबैलाई बराबरी हेर्ने, समान दृष्टिले हेर्ने, सबैलाई न्याय दिने बिचको व्यक्ति नै माझी भन्ने हो। अब यो ओझा, अब माझीलाई सहयोग गर्ने त्यतिखेरको परम्परागत संस्थामा धामी माझी मुख्य भयो, गाउँको लिडिङ गर्ने, उसलाई तन्त्र मन्त्रले विभिन्न चार गाउँ किल्ला बाँधेर सहयोग गर्ने, पूजा ग्राम थानमा पूजा गर्ने चाहिँ धामी हुन्छ। धा भनेको चाहिँ हाम्रो धिमालमा चाहिँ टाउकोमा बोक्नु अथवा दायित्व वहन गर्नु, रिस्पोन्सिबिलिटी चाहिँ बोक्नु भन्ने अर्थ लाग्छ। अब उसले चाहिँ के गर्छ भन्दा आफ्ना पिता पुर्खाहरू धामीहरू सबै धामीलाई बोलाएर साँची राखेर, आफ्ना कुल देवताहरूलाई साँची राखेर, शक्तिहरूलाई साँची राखेर, नदी नाला भएका शक्तिहरूलाई साँची राखेर, अनि मी भनेको चाहिँ हाम्रो धा भनेको त्यो रिस्पोन्सिबिलिटी वहन गर्ने भयो भने मी भनेको चाहिँ आँखा हो। आँखा भनेको हेर्ने, देखेर भनेर त्यो त्यति जङ्गलको बस्ती भएको बेलामा चार किल्ला बन्धन गरेपछि त्यो त्यहाँ हात्ती, घोडा, बाघ, विभिन्न वन्यजन्तुहरूले चाहिँ आक्रमण गर्न नसक्ने भन्ने खालको त्यो फिल्डबाट चाहिँ मैले पाएको त्यो एक खालको फिल्डबाट पाएको कुरा भएकोले यहाँहरूलाई सेयर गरेँ। धामीले चाहिँ चार किल्ला बाँध्ने, चार किल्ला बाँधेपछि त्यहाँ कुनै जीव जन्तुले दुःख दिन नसक्ने काम त्यो चाहिँ धामीले गर्थ्यो। ओझा भनेको चाहिँ फेरि त्यो माझीलाई सहयोग गर्ने एउटा धामी हुन्थ्यो, ओझा हुन्थ्यो, हानुवा हुन्थ्यो। ओझा भनेको चाहिँ हाम्रो धिमाल भाषामा चाहिँ ओ भनेको चाहिँ डाक्नु हो, डाक्नु अथवा बोलाउनु हो। झा भनेको पखाल्नु, भनेको अर्थ ओझाले चाहिँ आफ्नो जोखना हेरेर रोग पत्ता लगाएर त्यस पछाडि त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ जडीबुटीहरू जङ्गलबाट ल्याएर ओखती उपचार गरेर त्यो रोग निको पार्ने काम गर्थ्यो भने हानुवा भनेको चाहिँ त्यो धामीको सहयोगी हुन्थ्यो। यसरी माझी वाराङलाई धामी, ओझा, हानुवाहरूले चाहिँ सहयोग गर्ने गर्थ्यो। अब त्यतिखेरको त्यसमा चाहिँ अलिअलि मुन्दुमको कुराहरू छ। अब अरू त धेरै कुरा हाम्रो प्रस्तोता केदार भाइले उत्तर दिइसक्नुभयो। मलाई लाग्छ अब छुटेको केही छ भने म हेर्छु। अनि एउटा चाहिँ कहिले छुट्टियो भन्दा मैले फिल्डबाट पाएको कुरा यहाँहरूलाई सेयर गर्छु। अब फिल्डबाट मैले मौखिक रूपमा पाएको, यो चाहिँ अब तथ्याङ्क किताब यो भन्ने पाइनँ। 1834मा चाहिँ लाख र मालको कुराहरू, लाख माथि पहाडतिर बस्नेलाई लाख, लाख र तल तराईतिर झर्नेलाई माल भनेको, लाखमा बस्नेलाई चाहिँ किपोट सिस्टम र तराईमा चाहिँ मालमा बस्नेलाई चाहिँ कर तिर्ने सिस्टमहरू बनाएको कुराहरू यो फिल्डबाट आएको थियो मेरो अध्ययनमा। अब यिनै कुराहरू मैले चाहिँ अलिकति थपेँ। अरू बिहेको कुराहरू छन्, अब जन्म संस्कारहरू छन्, यो अब कुनै दिन सेयर गर्ने अवसर पाएँ भने पक्कै सेयर गर्छु होला। अनि तुलसी दिवस बाले चाहिँ बासँग मेरो धेरै नजिक पनि उहाँको एउटा प्रोजेक्ट मैले कारीकोसीमा बसेर डाक्टर शम्भु खतिवडा र म दुईजना चाहिँ 2 महिना कारीकोसीमा फिल्ड स्टडी गर्दा उहाँले चाहिँ बारम्बार के भन्नुहुन्थ्यो भने, अघि दिदीले उठाउनुभयो, किमदाम आठपरिया राई र धिमाल भनेको साक्कै दाजुभाइ एउटै बाउका सन्तान हुन् भन्ने कुरा चाहिँ हाम्रो तुलसी दिवस बाले पनि उहाँले चाहिँ मेरो अध्ययनले चाहिँ यो आठपरिया किङदाम र धिमाल चाहिँ एउटै बाउको सन्तान है, माथिकोले पनि त्यही कुरो भन्छ, तलकोले पनि त्यही उहाँ सम्बन्ध राख्ने कुराहरू गर्छन्। अब सोम त चाहिँ गएर किमदाङ आठपरियासँग पनि एकपल्ट अध्ययन गर्नुपर्छ होला भनेर उहाँले मलाई सुझाव पनि दिनुभएको थियो। यति कुरो राखेँ, यहाँ कुरो राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सेउपखा, नमस्कार।
ल, हाम्रो मारहङ डाक्टर साहबको ससुरालीको दायरा बढ्यो है आज।
अब त धेरै ससुराली बढ्ने भएर मलाई पो गाह्रो हुने भयो।
मारङजी, म अलिकति
ससुरालीको दायरा बढ्यो है।
मारङजी, म अलिकति
हजुर हजुर,
राखौँ।
राख्नुहोस्। म त आज त तपाईँको हिजो 1
यो यो
होइन,
बजीसम्म बसेको छु, तपाईँलाई आज 3 बजीसम्म राख्नु।
यो
यो चुम्लुङ चाहिँ कतिखेरसम्म जान्छ हो मारो यो त चुम्लुङ त गएको।
यो चाहिँ होइन, यो अप्सनल हो।
अनि यो
निन्द्रा लाग्नेले जान पाइन्छ, भोक लाग्नेले जान पाइन्छ, अब नलाग्ने यहाँ चासो राख्ने बस्न पाइन्छ।
तपाईँहरू त धेरै गाह्रोसम्म जाँदा भयो, नत्र भने यो हाम्रो कल्चरै त्यस्तो छ।
यो आदिवासी तरिका हो क्या यो स्टार्ट हुँदैन, स्टार्ट इन्ड हुँदैन, इन्ड भएपछि
तोङबा चाहिँ छैन र मात्रै हो, नत्र त केही फरक नपर्ने।
सर्कुलर एप्रोच।
कोही जानु छ भने जानुहोस्।
दुईटामा
यसो गरौँ न, के अरे बालकृष्ण अदाङबाज्यू, तपाईँ बोल्नुभन्दा पहिले एकजना यहाँ लीला बहिनीलाई अघिदेखि देखेको छु बसिराख्नु भएको छ। लीला बहिनीले केही कुरा सेयर गर्नुहुन्छ होला, त्यहाँदेखि बालकृष्ण अदाङबाज्यू अनि तपाईँ दिनुहोस् न।
होइन, माखिमको कुरा आउँदाखेरि चाहिँ उहाँको धेरै अनुहारबाट फेसियल एक्सप्रेसन आइराखेकै छ।
त्यही पनि कस्तो ग्लो नै आएको छ क्या।
लीलाको
स्वर नसुनेको थोप्रै भयो
तपाईँको म्युटमा छ लीला बहिनी, म्युटमा छ लीला बहिनी।
लीला बहिनीको
लु भयो भयो, अनम्युट भयो।
सबैलाई सेवा हो। अनि होइन, मैले अनुहार एक्सप्रेसन भन्दा मलाई थाहा छ के अरे हाम्रो धिमालहरूमा पनि माखिम थर र यङहाङ, मैले चाहिँ यङहिमबाङ जस्तो लागेको थियो, तर उहाँले भयो।
सेवारो सेवारो।
अनि त्यो थरहरूबारे मलाई थाहा भएको हुनाले त्यस्तो अनौठो केही छैन र म चाहिँ कुशल श्रोता मात्रै हो, मेरो भन्नु केही पनि छैन, सुन्दैछु। अनि धन्यवाद बालकृष्ण दाईलाई मलाई चाहिँ के भन्छ इन्भल्भ गराउनु भएकोमा।
लु
मैले बोल्दा भयो,
बोल भयो।
मैले अघि पनि भनेको थिएँ र अहिलेसम्म म बस्नुको कारणै के हो भने अघि मैले भनेको जुन एउटा एसम्पसन थियो त्यो हुन्छ होला भन्ने लागेको थियो, त्यो भइराखेको हुनाले गर्दा यहाँ बस्नु पर्यो। मलाई चाहिँ व्यक्तिगत रूपमा मेरो स्टडी केही पनि छैन सोमजीको, केदारजीको, अरू मित्रहरूको जस्तो, तर अहिले केदारजीले प्रस्तुतिमा अथवा सोमजीले भन्नुभएको कुराहरू यसो मैले सुन्दाखेरि चाहिँ अनि धिमाल जनजातिको वेशभूषा हेर्दाखेरि चाहिँ मच क्लोजर टु ताजपुरिया, मेचे अथवा जुन यो ब्रह्मपुत्रको करिडोरमा जुन आएको अब भाषिक, सांस्कृतिक अनि के भन्छ यो वेशभूषाहरूमा समानताहरू देखिन्छ। अब लिम्बूहरूभन्दा अगाडि चाहिँ लाप्चाहरू आएको भन्छ। अब लाप्चा र धिमालको कति निकटता र अब फरक छ थाहा छैन। त्यसले गर्दा लिम्बूहरूले धिमाललाई तपाईँहरू हाम्रो भाइ याद हो, तपाईँहरू हाम्रो हामी एउटै हो भन्ने जुन एउटा हाइपोथेसिसबाट हाम्रो क्वेरी भइराखेको छ, यो आजको यो डायलगबाट लगभग लगभग अलिक क्ल्यारिटी आए जस्तो लाग्छ मलाई। हाम्रोमा एउटा के समस्या छ भने सोसियोलोजिकली, एन्थ्रोपोलोजिकली त्यसले कसरी इन्टरप्रेट हुन्छ थाहा छैन। लिम्बूले धिमाल हाम्रो रिचुअल्सहरू, कल्चर, ड्रेस अथवा संस्कृतिहरूले निकट भयो भने उहाँहरू चाहिँ लिम्बू हो, ताजपुरिया चाहिँ फरक हो, राजवंशी फरक हो, मेचे फरक हो भन्ने किसिमको एउटा एसम्सन लिम्बूको पनि हुन्छ, हरेकको हुन्छ। त्यो लिनु जरुरी छैन। हामी जनजाति सबै एउटै हौँ, फरक फरक हौँ। अब फरक फरक हौँ, जति डाटाले एक हौँ भन्दै जान्छ एक हुँदै जान्छौँ, जति जति फरक हौँ भनेर डाटाले बताउँछ त्यति त्यति फरक हौँ। अब अघि नै यहाँ कुरा उठ्यो नि, यो भारतीय उपमहाद्वीपमा हिन्दूहरूले रामले रावणलाई श्रीलङ्कामा गएर मारेको, श्रीलङ्का चाहिँ रावणको राज्य थियो भनेर यता जति मिथोलोजी छ, श्रीलङ्कनहरूलाई सोध्यो भने are you the descendants of King Ravan भन्यो भने we don't know about Ravan भन्छ उनीहरूले क्या। उनीहरूलाई रावणको बारेमा केही थाहा छैन, तर यता हिन्दूहरूले चाहिँ लङ्का जलायो हाम्रो हनुमानले गएर, हाम्रो रामको देश यता हो उता रावणको देश भन्ने यस्ता अब आख्यानहरू छन्। अब यी सबै कुराहरूको चिन्ती आजकल एउटै कुराले गर्छ। मैले अघि पनि डाक्टर टेक गुरुङको कुरा गरेको थिएँ। अब यो डिएनए एनालाइसिस गर्नुपर्छ। डिएनए एनालाइसिस गर्दाखेरि अब प्रपोर्सन अफ मङ्गोलियन अथवा इस्ट एसियन अथवा साउथ एसियन धिमालमा कति छ, लिम्बूमा कति छ, अनि मात्रै थाहा हुन्छ को कति नजिक हो भन्ने कुरा। त्यसले गर्दा आज धेरै जे चर्चा परिचर्चा भयो, राम्रो भयो। अब हामीले डिएनए टेस्ट गर्ने सहजै प्रविधि हामीसँग अहिले नै छैन। अब सबैको टेस्ट त टेक्जीले गर्नुभएको छ, सम्भवतः त्यो फेसिलिटी भयो भने भोलि पर्सि टेक्जीले हाम्रो पनि गर्नुहुन्छ अनि यो सब मामला क्लियर हुन्छ। Thank you so much.
यसैमा थपिहालौँ है त। हजुर, अस्तिको मैले अलिअलि कलेक्सन गरेको पनि पठाउनु पाइरहेको छैन, यो लकडाउनले गर्दाखेरि रोकिरहेको अवस्था छ
अट्क्यो होला,
है, नत्र भने त्यो डाटालाई हुन्थ्यो कुराकानी अर्को लेभलमा गर्दाखेरि।
नभए मेरो डिएनए क्लियर हुन्थ्यो होइन।
किन भन्दा मैले त्यति बेला म चाइनामै भएको बेलामा मेनली गुरुङहरू र एकजना चाइनामै चाहिँ एकजना तामाङको, अनि त्यसपछि युएसमा चाहिँ तामाङ अनि मगरको चाहिँ पनि गरेको थिएँ। त्यति बेला मेनली गुरुङकै गर्नु परेको हुनाले त्यति बेला मैले त्यही फोकस गरेको थिएँ। र अहिलेको कलेक्सन चाहिँ अलि डाइभर्सिफाइड थियो र त्यो कलेक्सनले कस्तो रिजल्ट दिन्थ्यो भनेर चाहिँ हेर्नलाई यति बेलासम्म चाहिँ आइसक्थ्यो होला। यो लकडाउनले गर्दाखेरि सबै गर्न पाइएको छैन। इन्ट्रेस्टिङ के छ भने अहिलेसम्मकोमा यहाँहरूलाई क्विकली भन्नुपर्दा मैले त अस्तिको प्रेजेन्टेसनमा किराँत याक्थुम चुम्लुङमा गरेको प्रेजेन्टेसनमा त मैले गुरुङकै मात्रै देखाएँ, तर मैले गरेर आफूले राखिरहेकोमा चाहिँ तामाङ र मगरको पनि गरेकोमा तामाङ र मगरको पनि गुरुङसँगको र त्यो चाइनिज एथनिसिटीसँगको मिलेको कुरा चाहिँ मजाले देखिन्छ। त्यो कुरा चाहिँ हामी अरू आदिवासी जनजातिहरूको पनि हेरेर एक ठाउँमा राखेर हेर्न पायो भने चाहिँ अब अघि बालकृष्ण महाभाङ सरले भन्नुभयो जस्तै हामी विविध पनि छौँ, हामी एक पनि छौँ। त्यो सेन्समा चाहिँ सायद डिएनएले हामीलाई एक पनि बनाउँछ र त्यसैले त्यसमै भएको म्युटेसनको आधारमा चाहिँ भेरिएसन पनि दिन्छ। अनि अलिकति इन्ट्रेस्टिङ पाटो के भने यो माइग्रेटरी प्याटर्नमा कति हजार वर्ष पछाडिसम्म चाहिँ म्युटेसन भएको सर्टेन जेनेटिक फिचर चाहिँ अहिलेसम्म हामीले क्यारी गरेर हेर्ने भन्ने कुरा चाहिँ हेर्न सकिँदो रहेछ। त्यसले चाहिँ सायद हामीलाई कोतिर हामी बढी क्लोज छौँ भन्ने कुरा अब देखिन्छ। तर अहिले चाहिँ मैले हामी सबैको यो अहिले मैले तिनवटाको त भनेँ, तर त्यो पनि एकदमै स्याम्पल साइज थोरै छ अहिलेसम्मको, भए पनि क्लोजनेस अथवा प्रोक्सिमिटी भएको कुरालाई चाहिँ कुनै दिन होपफुली त्यो रिजल्ट लिएर चाहिँ यहाँसम्म प्रेजेन्ट गर्न सकौँला भन्ने आशामा छु। धन्यवाद।
ल, यो हाम्रो छुट्नुभन्दा पहिले तपाईँहरू स्पेसली मैले यहाँ स्क्रिनमा हेरिरहेको छु, मैले स्क्रिनमा होइन ठ्याक्क केही यो सबैलाई देख्ने ठाउँमा, अनि यहाँ डाक्टर टेक गुरुङज्यू, डाक्टर कमल तिगेला, प्रोफेसर अमर तुम्याहाङ, डाक्टर सोम बहादुर धिमाल होइन, तपाईँहरूको चाहिँ एकदम डिपर लेभलको के अरे रिसर्च गर्नुभएको मलाई एकदम डिपर लेभलमै जानकारी छ क्या। त्यसले गर्दाखेरि प्लिज तपाईँहरूले, मैले अरू तपाईँहरूको पनि ठिकै छ होइन, तर उहाँहरूले चाहिँ गर्नुभएको मैले धेरै सुनिरहेको छु होइन, अनि मैले हेरि पनि रहेको छु। तपाईँहरूले यो एकदम चाँडोभन्दा चाँडो गरिदिनुहोस् न। अब यो शनिबारको लागि को जानु सक्नुहुन्छ? डाक्टर टेक गुरुङ नै जानु सक्नुहुन्छ अथवा कमल तिगेला डाक्टरज्यू, तपाईँले धेरै गर्नुभएको छ, प्रोफेसर अमर तुम्याङ आदाङबाको पनि धेरै गर्नुभएको छ तपाईँलाई, अनि डाक्टर सोमबहादुर धिमालज्यू होइन, नाम तपाईँहरूको लिएँ मैले, अरू पनि इन्ट्रेस्ट साथीहरू हुनुहुन्छ भन्ने ठिकै छ होइन, त तपाईँहरूको नाम चाहिँ रियल्ली तपाईँले डिपर लेभलको रिसर्च गर्नुभएको हुनाले तपाईँहरूलाई यो हाम्रो ग्लोबल नेटवर्कलाई चाहिँ अलिकति यो थ्रु चाहिँ हाम्रो आइडियाहरू सेयर गरौँ भन्ने चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ।
हजुर, मेरो भन्नुपर्दा चाहिँ करिब दुईवटा अथवा तिनवटा शनिबारलाई अलि मिल्ला जस्तो छैन हजुर, यो बिचमा यो पेट पाल्ने काम हुँदैछ, त्यसले गर्दाखेरि अनि त्यसपछि चाहिँ गर्नु पर्ला कि।
तपाईँको चाहिँ इमेल अथवा समथिङ तपाईँ हामी चाहिँ म प्रोफेसर बालकृष्ण महाबङलाई म दुःख दिन्छु होला, तपाईँ हाम्रो सायद फेसबुकमा पनि साथी छैन होला जस्तो लाग्छ होइन,
हजुर हजुर, म अहिले नै सबैलाई मेरो इमेल चाहिँ पठाइदिइराख्छु। हजुर।
लु गर्नुहोस् त त्यो उसमा। अनि डाक्टर कमल तिगेला र प्रोफेसर अमर तुम्याङज्यू, तपाईँहरूको एकदम त्यो रिसर्च चाहिँ आफूले राखेर धमिरालाई खुवाउने बेला भएन, यहाँ चाहिँ हामीलाई दिने बेला भयो होइन। अनि हाम्रो प्रोफेसर बालकृष्ण महाबुवाङ पनि गर्दै हुनुहुन्छ, तर उहाँ चाहिँ खै के पो नगरी हुँदैन हौ, त्यो पहिले लिनुपर्नेछ भन्दै हुन्थ्यो, तर यही टाइममा पनि तपाईँले सेयर गर्नुभयो भने साह्रै राम्रो, किनभने तपाईँको त्यो टिमको त्यो कमिटीको मान्छेभन्दा यहाँ धेरै घोच्ने मान्छे छन् होइन, त्यसले गर्दाखेरि यो this would be really good platform भन्छु। अनि हजुर हजुर, तपाईँ के यो शनिबार जानुहुन्छ बालकृष्ण आदा?
कुन चाहिँ भन्नुभयो? कहाँ?
यसचोटि शनिबार चाहिँ बालकृष्ण सरकै जाओस् न।
होइन होइन, म श्रोता नै हो अहिले। मेरो त्यस्तो प्रस्तुतिको खास चिज अहिले छैन। मेरो पिएचडीको राइटअप लगभग लगभग इन्ड पुऱ्याएको छु, अब त्यो डिफेन्ड भइसकेपछि सेयर गरौँला।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।